यो प्रतिशोध भयो भनेर हामी रवि लामिछानेको पक्ष सफाया गर्ने मार्नेसम्मको हो नि त। यो अन्तिम इच्छा सोधेको भने त मार्न तयारी भएन र। अब दुर्गा दाईको यिनीहरूले इन्काउन्टरै गरेछ भने पनि अर्को हजारौँ दुर्गालाई जन्माइसक्नु भएको छ उहाँले। तिनकुनेमा जनताको अन्तिम इच्छा, कोटेश्वरको जनताको अन्तिम इच्छा, जसरी भीमसेन थापालाई दर्दनाक ढङ्गले मारियो नि, उहाँलाई के अन्तिम शिक्षा सोधिस्? मदन भण्डारीलाई खोलामा हाल्नु पूर्व जहाँ चिया खुवाएको थिइस्,
भनेको रवि लामिछानेलाई अन्तिम इच्छा सोध्नु गलत हो।
वीरेन्द्र वंश विनाशमा तिमीहरूले के अन्तिम इच्छा सोधेको छ? पूर्व उपप्रधान त गृहमन्त्री हो नि त। त्यसरी हेरेसमेन्ट गर्नुभयो नि, अपमान गर्नुभयो। अब यो गणतन्त्र मानेरै आएका युवाहरू पनि अब गणतन्त्र यो फेक रहेछ। गणतन्त्र भनेको गहिरो झुट्टा हो, डिप फेक। किन भन्दा तिनकुनेको घटनाक्रमले देखायो। अब त्यहाँ एउटा सङ्गठन भन्छ डिप फेक हो। अब यो कसरी हुन्छ भन्दा यसै गरी हुन्छ। रवि लामिछानेहरू अब विद्रोहीमा जानुहुन्छ। अन्तिम इच्छा सोध्नु उनको भित्र गएपछि अब बाहिर आउँदैन, अर्थात् हामीद्वारा समाप्त सफाया हुन्छ भन्ने हिसाबमा मिटिङ भएको थियो कि रिभोल्युसनको लागि तयार रहनु। अपराध गर्ने, देश विरुद्ध, राष्ट्र विरुद्ध राष्ट्रघात गर्नेहरू, देशद्रोहीहरूलाई अपहरण गरेर हत्या र बलात्कारपछि हत्या गर्छ भने त्यसलाई मृत्युदण्ड हुनुपर्छ भनेर मृत्युदण्डको अनुयायी हामी। घरभित्रका वरिष्ठ सदस्यहरूले के भनिरहनु भएको छ भने यसको शान मान इज्जत केही पनि छैन। नेपाल प्रहरी सङ्गठन एउटा चाहिँ निकृष्ट हिंसक सङ्गठन भयो र यो कुनै पनि पार्टी र एउटा सरकार चलाउनेको भातृ सङ्गठन भयो भन्छ। उहाँहरूको परिवारको सदस्यहरूले के भनिरहनु भएको छ भने जुन एउटा ल्याकत राख्थ्यो नेपाल प्रहरी, एकजना हलदारले गाउँ कब्जा गर्नु, एकजना हलदार प्रयोग भएपछि एउटा गाउँ पञ्चायत कब्जा हुन्थ्यो भन्नुभएको छ। आज हेर्नुहोस् त, यहाँ चाहिँ हजारौँ हजार प्रहरी लगाएर 4000 फोर्सलाई 4000 प्रहरीले दमन गरेको छ। 300 भन्दा बढी गोली प्रहार भएको छ। ठुलो ग्रान्ड डिजाइन छ।
कालो बादलबाट कति बेला पानीका लाखौँ थोपा सडकमा झर्ने हुन् र गणतन्त्रलाई चाहिँ बगाउने हुन् भन्ने किसिमका आज टीका टिप्पणी त भइरहेका छन्। यही अवस्थामा गणतन्त्रकै कित्तामा उभिन्छु भनेका रवि लामिछानेलाई यो सरकारले डन्डा हान्नुको कारण के हो?
हजुर हजुर, बादल मात्रै मडारिएन, बिजुली चम्किसक्यो। बिजुली यस्तो चम्क्यो, 2 दिन बिदा छ, सरकारी बिदा छ। त्यसबीचमा अदालतले फैसला भएको भए पनि पूर्व माननीय हाल बहालवाला माननीय पूर्व उपप्रधान तथा गृहमन्त्री देशको कृत्य नागरिकता लिने कैलाश सुरैयाका विरुद्धमा, यो देशको जग्गा जमिन कब्जा गर्नेहरूको विरुद्धमा उहाँले जुन अभियान चलाउनु भयो राष्ट्रको पक्षमा, त्यो अभियान चलाएबाट डराएकाहरूले अमानवीय व्यवहार भयो भनेको हामीले यो आफ्नो पहिला देश बचाउनु पर्यो, नेपाल बचाउनु पर्यो भन्ने कुरामा उहाँहरू ढुक्क पुगिसक्नु भएको छ। र यो देश विरुद्ध जो जसले अभियान चलाए त्यसको विरुद्धमा उहाँले कारवाही नै चलाउनु भएको छ, मुद्दा जारी छ, यसलाई निरन्तर नदोहोऱ्याउ। अब ठ्याक्कै रवि लामिछानेमाथि उहाँको सायद उहाँको जीवनमाथि नै खतरा हो कि भन्ने त्यो महसुस भयो। जसरी अब आजको उच्च प्रविधि छ, उच्च प्रविधिको युगमा मोबाइलमा पनि अदालतको आदेशहरू आउँछन्, त्यसमा अन्यथा नलिनु होला पौडेल सर। अब तपाईँले के चाहिँ बुझिदिनु पर्यो भन्दाखेरि हतार किन गर्नु पर्यो? सेक्युरिटी घेरामा हुनुहुन्छ नि, पूर्व उपप्रधान तथा गृहमन्त्री हो नि, उहाँसँग त प्रोटोकल अनुसार नेपाल सरकारको गृह मन्त्रालयले दिएको सुरक्षा घेरा छ, त उहाँ कहाँ भाग्नुहुन्छ?
उहाँलाई त नुहाउने समय पनि दिएन रे सर उहाँलाई त।
नहुने होइन, बेलुका सन्ध्याका यो हामीले भनेको छौँ उहाँलाई अत्यन्तै प्रतिशोधपूर्वक ढङ्गले उहाँलाई नैराश्यतामा लानलाई हेरेसमेन्ट, अपमान गरिया छ।
भोलि त्यही मान्छे त्यो प्रहरी पनि प्रहरी जस्तो एउटा संस्था जो निष्पक्ष हुनुपर्छ, डटेर लड्नुपर्छ, केही गलत काम गरायो भने पनि शासकहरूको आँखा छलेर जनताको लागि लड्नुपर्छ, त्यो प्रहरी सङ्गठनले भोलि रवि लामिछाने फेरि प्रधानमन्त्री भएर आउला, भोलि फेरि गृहमन्त्री भएर आउला, हामीले नै स्याल्युट ठोक्नु पर्ला, त्यो बेलामा के अवस्था होला हाम्रो?
नेपाल प्रहरीको सङ्गठनमा रहनुभएका आदरणीय उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ जो राष्ट्र प्रेम गर्नुहुन्छ, उहाँहरूलाई मेरो केही भन्नु छैन। तर त्यो समग्र सङ्गठन सत्य सेवा सुरक्षणम, सत्य सेवा सुरक्षणमा अब प्रहरी रहेन। सरकारको एउटा अमुक भातृ सङ्गठन, पार्टीहरूको अमुक भातृ सङ्गठन भयो। उहाँहरूको पत्रकार सम्मेलनले पनि त्यही देखाइरहेछ। उहाँहरूको अध्ययन, आन्तरिक अध्ययनमै जब मिडियामा, पहिले त बिग मिडियाले लुकाए, जब टङ्क दाहाल लगायत सोसियल मिडियाहरूले बृहत्तर ध्यानाकर्षण गराएपछि उहाँहरूले अलिअलि बोल्न थाले अहिले कान्तिपुर लगायतकोले होइन। त्यो भास्कर राज दाइले दिनुभएको छ नेपाल प्रहरी भन्ने सङ्गठनको अब बदनाम हुन केही पनि बाँकी रहेन। महाराजा धीराज सरकारहरूले जगेर्ना गरेर सुरक्षित राखेको एकमात्र एउटा चाहिँ कम्पनी, जडीबुटी कम्पनी प्रशोधन केन्द्र जलाइएको छ। भिडियोहरू हामीले सबै नेपाल सरकारले उपलब्ध गराएका, उहाँहरूले कारवाही त गर्नुहुन्न, पक्राउ गर्ने प्रोसेसमा त हुनुहुन्न कोही पनि। मुटु फुट्ने गरी तपाईँको हार्ट एट्याक भएर आएका टुक्रा पक्का वीर हस्पिटलमा औषधि गराइरहेका बिरामीलाई ज्ञाने काली गरेर रत्न पार्कमा कार्यक्रम गरे हो नि हामीले होइन। आज रत्न पार्क त टेक्नै दिँदैन यिनीहरू, गार्डन बनाएको छ बालेन्द्रले, पुरै त्यहीँ मग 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 बास्ना आउने हो, लडीबडी खेलाउँ जस्तो हरियो देखाएको थिएँ मैले एक दिन। दुर्गा दाईको सुरक्षा गर्ने पनि यिनीहरू उहाँहरूकै जिम्मामा, काङ्ग्रेस एमाले माओवादी नेपाल सरकार जिम्मामा। सुरक्षित हुनु भएन भने हिजो प्रचण्ड गुडगाउँ नोएडामा पालिएको प्रचण्ड पथ भोलि दुर्गा पथ भयो भने के गर्नु? उहाँले त म त पुरै त्यो एउटा लायन्स छ नि सिंहको, त्यो बाहिर हाम्रो पोस्टर दिनुभएको थियो नि उहाँहरूले पुरा मार्केटमा दुर्गा दाईले त्यो लायन्स हिँडेको। त्यस कारण यिनीहरू छटपट आएका हुन्।
भनेको
निहत्था हातमा केही नलिकन झन्डा मात्रै बोकेर आएको मान्छेलाई हजारौँ हजार चाहिँ नि तपाईँको सेल र तपाईँको सयौँ सयौँ चाहिँ दर्जनौँ पेस्तोलका गोली दागी दागी छातीमा, कुममा, टाउकोमा माथिबाट बर्साइयो नि। र
हिजो वर्ग उत्थान गर्छौँ भन्नेहरू आज धर्म उत्थान गर्न खोज्दैछन्।
गरिब वर्गको उत्थानको लागि भनेर ल्याएर धर्म उत्थान गर्दैछन्। कसै विदेशी अमुक धर्म अमुक धर्मको क्रिस्चियनिटीको प्रश्न महत्त्वपूर्ण तपाईँको यहाँ जोडियो। आफ्नो स्वधर्म रक्षाको लागि कतै दुर्गापथ बन्यो भने मैले दोहोऱ्याएँ नि तपाईँलाई,
प्रचण्ड पद दुर्गापद बन्न सक्छ।
माओवादी र राजावादीहरू एक हुने भनेर हामी लागेको, हामीलाई त विश्वस्त गराए वार्ताको क्रममा। काङ्ग्रेस र एमाले सबभन्दा बढी भ्रष्टाचार गरेको छ नि होइन, सहकारी बैङ्क तथा वित्तीय संस्थामा त सबभन्दा बढी अपराध गर्ने त एमाले र काङ्ग्रेस रहेछ नि, उनीहरूलाई त केही नहुने। पत्रकार मरिसके हेर्नुहोस् त, पत्रकारज्यूलाई घरमै जिउँदै जलाइयो, सशस्त्र प्रहरी त्यहाँ दुरुपयोग भयो भनेको छ हामीले। सशस्त्र प्रहरी माओवादी हिंसाको विरुद्धमा नेपाल राष्ट्र बचाउन सिमानामा छ भनेको छ हामीले, जनपद जनतामा छ, सशस्त्र सिमानामा छ। तर उहाँ सशस्त्रकै हतियार खोज्ने, त्यो चाहिँ नि सेफर खोज्ने, सशस्त्रले माथि मान्छे छैन, कोही पनि नागरिक चाहिँ हताहत भएको छैन, त्यहाँ केही देख जुन प्रयोग भयो, सशस्त्रलाई बदनाम गरियो। एउटा कामबाट फर्केको, आफू पढ्नलाई पठन पाठन गर्नको लागि हिँडेर फर्केर आएकी छोरीलाई गोली हानेर चाहिँ तपाईँको अहिले कोमामा राखिएको छ। हेलिकप्टरको बोरामा पैसा, हेलिकप्टर लोड थेक्न नसकेर पैसा राख्न नसकेर अशरफ घानीले एयरपोर्टमा पैसा छोडेर आयो नि त। अशरफ घानी भएको नदेख्ने त यो आजको युवाले अशरफ घानी बनाएर यो शक्ति केन्द्रलाई लखड्ने र राजालाई कतै दलाई लामा त बनाउने होइन।
रवि लामिछानेलाई बेडरुममै पुगेर अन्तिम इच्छा सोधिसके पछाडि नेपालको राष्ट्रिय राजनीति र नेपाली जनताहरूको हात हातमा फोन फोनमा रविको अन्तिम इच्छा किन सोधियो, गलत भयो, अन्तिम इच्छा सोध्न पाइन्छ, मृत्युदण्ड दिन लागेको हो र विभिन्न किसिमका आवत प्रश्नहरू उठिरहेका छन्। रामचन्द्र खड्काज्यू, तपाईँ एउटा राष्ट्रवादी योद्धा भएको नाताले के भन्न चाहनुहुन्छ?
अब यो बृहत्तर प्रतिशोधको राजनीति अगाडि बढेको छ। प्रतिशोधको राजनीति धेरै पुरानो हो भनेका छौँ हामीले। यो प्रतिशोधको राजनीति विक्रम सम्वत 1903 को कोत पर्वबाटै सुरु भएको हो भनेको छ, देशभक्त राष्ट्रवादीहरूको विरुद्धमा। अब हामीले यो मुद्दालाई हेर्दा, यहाँनिर मुद्दा जोडिँदा जब राजनैतिक उत्तर चढावहरू आए, राजनैतिक उत्तर चढावको बिचमा एउटा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास बचाउनुपर्छ र हाम्रो देश एकदमै आधारका स्तम्भ, राष्ट्र हुनुका आधारका स्तम्भहरू क्षयीकरण भएर गए, हाम्रा नागरिक युवा कोही रहेनन् भन्ने हाम्रो यो देश बनाउने एकीकरणको लिगेसीको सन्देश थियो र छ। उहाँले भनिरहनु भएको छ, एकताको लागि आह्वान गर्नुभएको छ। त्यसको जगमा हो कि कहीँ न कहीँ टेकेर प्रयास गऱ्यौँ हामीले, यो व्यवस्थामा प्रयास जारी छ। अब यो प्रयासको क्रममा रिभोल्युसनको लागि तयार रहनुहोस्, जस्तो सुकै शक्ति केन्द्रसम्म लड्न तयार छु। अब यस्तो कुराहरू आइसकेपछि र जुन चितवनमा उहाँहरूको सम्मेलन सभाको कुरा थियो, त्यसले एउटा ग्राफ दिनेवाला थियो। एउटा चाहिँ तपाईँको ग्राफ कस्तो दिँदै थियो भने राष्ट्र, राष्ट्रियता, उहाँहरू पनि कमसेकम नेपाल त रहनु पर्यो, देश पहिला, नेसन फर्स्ट भन्ने मुद्दा त्यहाँ बन्छ भन्ने डरले आतताईहरू, दुश्मनहरू जो तपाईँले राख्नुभयो नि यो चाहिँ नि अन्तिम इच्छा, तिनकुनेमा जनताको अन्तिम इच्छा, कोटेश्वरको जनताको अन्तिम इच्छा, उहाँहरूले जसरी घेराबन्दी गरेर गर्नुभयो र जुन अन्तिम इच्छाको कुरा गर्नुभएको छ, यो आजसम्म घटेका घटनाहरू जसरी भीमसेन थापालाई दर्दनाक ढङ्गले मारियो नि, उहाँलाई के अन्तिम इच्छा सोधिस्? अन्तिम इच्छा उहाँको सोधिस्? मदन भण्डारीलाई खोलामा हाल्नु पूर्व जहाँ चिया खुवाएको थिइस् र त्यो झापाली एकजना मानिस त्यो एउटा चाहिँ पार्टी, कम्युनिस्ट पार्टीकै संस्थापक भनेको छ, एउटा त्यो मान्छे चिया खाएर आएको मान्छे बिचबाट तनाउबाट निस्किएको छ, सायद उसले पो अन्तिम इच्छा सोधेको थियो कि।
भनेको रवि लामिछानेलाई अन्तिम इच्छा सोध्नु गलत हो।
वीरेन्द्र वंश विनाशमा तिमीहरूले के अन्तिम इच्छा सोधेको छौ? यो अन्तिम इच्छा भन्ने कुरा चाहिँ तत्काल त्यो मान्छे को हुनुहुन्छ, तपाईँले यो वचन फिर्ता लिनुपर्छ। त एउटा प्रोटोकल हुन्छ पौडेलजी, तपाईँहरूले के यो पत्रकारहरूलाई, राष्ट्रको चौथो अङ्गलाई प्रोटोकल के हुन्छ भने अदालतले निर्णय गरेको छ भन्ने कुरा आयो, अदालतले हतार हतारमा हताश मानसिकताले उनको चाहिँ हुँदै गरेका सम्मेलन सभाले जुन अब यो अहिलेसम्मका यो देश बर्बाद गर्ने, देश विरुद्धका हरकत गर्नेहरू, यसलाई एउटा दण्ड गर्छ चितवनमा भन्ने डरले अदालत प्रयोग भएको देखिन्छ। राजनीति यो प्रतिशोधको छ। अब यहाँनिर जसरी पहिला त मिटिङ एटेन्ड हुन्छ नि, त्यसको मैले भने एउटा जुन सुरक्षा निकायलाई निर्देशन हुन्छ, त्यहाँ उहाँहरू जो जो जानुभएको छ त्यसको माथि पनि कमान्डर हुन्छ र उहाँहरूले निर्दिष्ट गरे हुन्छ कि यो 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 काम गर्ने। अब रवि लामिछाने नाम गरेको मान्छेलाई यो शक्ति केन्द्रले सधैँको लागि भित्र पठाउँदैछ, अर्थात् उनको अन्त्य हुँदैछ। अब यो मानिसलाई हाम्रो देशमा त एउटै नेपाल होला मृत्युदण्डको, हामी मृत्युदण्डको अनुयायीहरू, अपराध गर्ने, देश विरुद्ध, राष्ट्र विरुद्ध, राष्ट्रघात गर्नेहरू, देशद्रोहीहरूलाई र नीतिगत भ्रष्टाचार कसुर गर्ने र कोही मान्छे अपहरण गरेर हत्या र बलात्कारपछि हत्या गर्छ भने त्यसलाई मृत्युदण्ड हुनुपर्छ भनेर मृत्युदण्डको अनुयायी हामी।
जस्तो तपाईँले भन्न खोजेको अन्तिम इच्छा, सुन्नुहोस् न, जसलाई अन्तिम इच्छा सोध्नुपर्ने उनीहरूलाई आजसम्म अन्तिम इच्छा सोधिएको छैन, जसलाई सोध्न नहुने हो उसलाई सोधिएको छ भनेर आज जनताहरूले टिका टिप्पणी र चर्चा गर्दै गर्दा यसमा तपाईँको भनाइ के छ?
सुन्नुहोस् न, मृत्युदण्ड दिनुभन्दा सोधेको छैन। हो, जस्तो
यो नितान्त जनताको आवाज।
जनताको आवाज हो। अन्तिम इच्छा सोध्नु उनको भित्र गएपछि अब बाहिर आउँदैन, अर्थात् हामीद्वारा समाप्त सफाया हुन्छ भन्ने हिसाबमा मिटिङ भएको थियो कि त्यहाँ उपस्थित जो मान्छे सुरक्षाकर्मीहरू हुनुहुन्छ, सुरक्षा निकायको हुनुहुन्छ, अब त्यो व्यावसायिक त रहेन। तिनकुनेको घटनाक्रमले, उहाँहरूको दस्तावेजले, उहाँहरूको पत्रकार सम्मेलनले, उहाँहरूकै तपाईँको, उहाँहरूको त एउटा सङ्गठन हो नि त, घर हो नि त, घरभित्रका वरिष्ठ सदस्यहरूले के भनिरहनु भएको छ भने यसको सान मान इज्जत केही पनि छैन। अब नेपाल प्रहरी सङ्गठन एउटा चाहिँ निकृष्ट हिंसक सङ्गठन भयो र यो कुनै पनि पार्टी र एउटा सरकार चलाउनेको भातृ सङ्गठन भयो भन्छ उहाँहरूको वरिष्ठतम सदस्यहरूले। त्यो भावनाले व्यावसायिक सङ्गठन त रहेन।
यो त पूर्व डिआइजी केशव अधिकारीले भन्नुभयो नि।
यो त उहाँ मात्रै होइन, धेरै वरिष्ठतम उहाँहरूको परिवारको सदस्यहरूले के भनिरहनु भएको छ भने जुन एउटा ल्याकत राख्थ्यो नेपाल प्रहरी, एकजना हलदारले गाउँ कब्जा गर्न, एकजना हलदार प्रयोग भएपछि एउटा गाउँ पञ्चायत कब्जा हुन्थ्यो भन्नुभएको छ। आज हेर्नुहोस् त, यहाँ चाहिँ हजारौँ हजार प्रहरी लगाएर 4000 फोर्सलाई 4000 प्रहरीले दमन गरेका छ, 300 भन्दा बढी गोली प्रहार भएका छन्, 1000 भन्दा बढी चाहिँ दशौँ वर्ष पहिला चाहिँ म्याद हद म्याद नआएका सेलहरू प्रयोग भएका छन्, जुन अहिले हामी फोक्सोको क्यान्सर जन्य स्थितिबाट यो काठमाडौँका नागरिकले गुज्रनु पर्ला। अब यो कुरा हामी जहाँ अन्तिम इच्छाको भनाइको कुरा थियो नि, अन्तिम इच्छा सोध्ने भनेपछि ठुलो डिजाइन छ, यो ठुलो ग्रान्ड डिजाइन छ। अब रवि लामिछानेलाई सधैँ जेलमा राख्ने गरी अगाडि बढ्न खोजेको देखिन्छ यिनीहरूले, तर त्यो हुन सक्दैन, असम्भव। रवि लामिछाने तत्काल उनको चाहिँ सर्वोच्चले सुनवाई गर्छ।
जस्तो सुन्नुहोस् न, यो यति बेला गणतन्त्रमा सङ्कटको घडी छ।
हजुर,
आज गणतन्त्रमाथि राजतन्त्रको अब तपाईँहरूको अनुसार चाहिँ अब सुनौलो बादल होला, अब गणतन्त्रवादीहरूको माथि चाहिँ कालो बादल मडारिएको छ, राजतन्त्रको कालो बादल गणतन्त्रमाथि मडारिएको छ।
घटनाक्रमले देखियो।
अब त्यो कालो बादलबाट कति बेला पानीका लाखौँ थोपा सडकमा झर्ने हुन् र गणतन्त्रलाई चाहिँ बगाउने हुन् भन्ने किसिमका आज टिका टिप्पणी त भइरहेका छन्।
हो,
यही अवस्थामा गणतन्त्रकै कित्तामा उभिन्छु भनेका रवि लामिछानेलाई यो सरकारले
हजुर हजुर,
डन्डा हान्नुको कारण के हो?
यो चाहिँ जुन बादल मडाइयो भन्नुभयो नि हजुरले, बादल मात्रै मडारिएन, बिजुली चम्किसक्यो। बिजुली यस्तो चम्क्यो, 2 दिन बिदा छ, सरकारी बिदा छ। त्यसबिचमा अदालतले फैसला भएको भए पनि पूर्व माननीय हाल बहालवाला माननीय पूर्व उपप्रधान तथा गृहमन्त्री, जसले प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापतिले प्रधानमन्त्रीको लागि तयार रहन भन्दा पनि प्रधानमन्त्री त्याग गरेर देशको पक्षमा, यो देशको कृत्य नागरिकता लिने कैलाश सिरोहियाका विरुद्धमा, यो देशको जग्गा जमिन कब्जा गर्नेहरूको विरुद्धमा उहाँले जुन अभियान चलाउनु भयो राष्ट्रको पक्षमा, त्यो अभियान चलाएबाट डराएकाहरूले जसरी उहाँमाथि यो साँझमा गएर प्रात सन्ध्याकालीनमा गएर उनीहरूले चाहिँ कहाँ भाग्न सक्छ? उहाँ त सेक्युरिटी घेरामै हुनुहुन्छ नि, पूर्व उपप्रधान त गृहमन्त्री हो नि त। त त्यसरी उहाँहरूले जुन हेरेसमेन्ट गर्नुभयो नि, अपमान गर्नुभयो, अब यसले चाहिँ अब यो गणतन्त्र मानेरै आएका युवाहरू पनि अब गणतन्त्र यो फेक रहेछ, यो डिप फेक रहेछ, पुलिसले भन्छ नि हजुर, यो त गहिरो झुट्टा रहेछ, डिप फेक।
ए गणतन्त्र
गणतन्त्र भनेको गहिरो झुट्टा हो, डिप फेक। किन भन्दा तीन कुनेको घटनाक्रमले देखायो, एउटा घरको छतमा बसेर बम बारुद गोला बारुद गरिरहेको छ, आम जनताले सेटेलाइटबाटै देखिरहेका छन्, त्यहाँ प्रत्यक्षदर्शीहरूले हेरिरहेका छन्, प्रत्यक्षदर्शीहरूले खिचिरहेका छन्। अब त्यहाँ एउटा सङ्गठन भन्छ डिप फेक हो, गहिरो झुट्टा हो। यो गणतन्त्र नै गहिरो झुट्टा हो। अब गणतन्त्रको अनुयायीहरूले गणतन्त्र मान्दैनन्। जसले गणतन्त्र स्वीकारेर गणतन्त्र ल्याएका हुन्, अब उहाँहरूले गणतन्त्र परित्याग गरिसके। यसको परिणाम अब रवि लामिछाने लगायतको देखिन्छ अब युवाबाट।
जस्तो रवि लामिछानेलाई पक्राउ गर्दै गर्दाको क्रममा चाहिँ प्रहरीले निकै हतार गरिसके पछाडि हो कि सुन्नुहोस् न,
धेरै हतार मात्रै होइन, अत्यन्तै उहाँमाथि अमानवीय व्यवहार भयो भनेको हामीले।
अब जस्तो त्यो आदेश पुर्जी अदालत पक्राउ पुर्जी चाहिँ यो टाइममा अदालतले आदेश दिएपछि पक्राउ पुर्जी चाहिँदो रहेछ, आदेश पुर्जी चाहिँदो रहेछ अदालतको।
हो,
आदेश पुर्जी पनि नबोकिकन प्रहरी किन पुग्यो भन्ने एक किसिमका प्रश्न उठिरहेको छ भने अर्कोतर्फ रवि लामिछानेले केसम्म भनेको भिडियो आएको छ भने बाहिर, तपाईँहरू के को हतारिएको? तपाईँहरूमा मानवता छैन? तपाईँहरू दुईवटा फुलीको लागि जे पनि गर्ने, देश सोच्नुहोस्। म पनि प्रधानमन्त्री छोडेर आएको मान्छे हुँ, तपाईँहरू जस्तो होइन
त्यो त मैले अहिले नै जोडेँ। नेपाली काङ्ग्रेसका पूर्व सम्माननीय
भन्नुभयो नि त उहाँले। जुन मलाई सुन्नुहोस् न, मलाई मार्ने आदेश आएको छ भने मारिदिन्छु बरु, भन्नुभएको छ नि। अब त्यसको अर्थ के हो? उहाँ त मर्नेसम्मको केही दिन अगाडि पनि भन्नुभएको छ उहाँले, यो सरकारले मलाई जिउँदो छोडिदियो त्यही नै मेरो लागि खुसीको कुरा भन्नुभयो उहाँले। अब अहिले फेरि मलाई मार्ने आदेश छ भने मलाई मारिदिनुहोस् भन्नुको अर्थ के हुनसक्छ?
यसमा ठुलो राजनैतिक शक्ति केन्द्र जोडिया छ, ठुलो राजनीतिक उतार चढावहरू भएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, इतिहास र सभ्यता, खास गरी इतिहास बर्बाद भयो, यो सहमत भएको छन् रवि लामिछाने। यस विषयमा यसका पक्षधरसँग निरन्तर छलफल गर्नुभएको छ उहाँले। हेर्नुहोस् है, यसमा यो आफ्नो पहिला देश बचाउनु पर्यो, नेपाल बचाउनु पर्यो भन्ने कुरामा उहाँहरू ढुक्क पुगिसक्नु भएको छ र यो देश विरुद्ध जो जसले अभियान चलाए त्यसको विरुद्धमा उहाँले कारवाही नै चलाउनु भएको छ, मुद्दा जारी छ, यसलाई निरन्तर नदोहोऱ्याउँ। अब ठ्याक्कै रवि लामिछानेमाथि उहाँको सायद उहाँको जीवनमाथि नै खतरा हो कि भन्ने त्यो महसुस भयो। जसरी अब आजको उच्च प्रविधि छ, उच्च प्रविधिको युगमा मोबाइलमा पनि अदालतको आदेशहरू आउँछन्, यसमा अन्यथा नलिनु होला पौडेल सर। अब तपाईँले के चाहिँ बुझिदिनु पर्यो भन्दाखेरि हतार किन गर्नु पर्यो? उहाँ सेक्युरिटी घेरामा हुनुहुन्छ नि, पूर्व उपप्रधान तथा गृहमन्त्री हो नि, उहाँसँग त प्रोटोकल अनुसार नेपाल सरकारको गृह मन्त्रालयले दिएको सुरक्षा घेरा छ, त उहाँ कहाँ भाग्नुहुन्छ?
उहाँलाई त नुहाउने समय पनि दिएन रे सर उहाँलाई त।
नहुने होइन, बेलुका सन्ध्याकाल यो त हामीले भनेको छौँ उहाँलाई अत्यन्तै प्रतिशोधपूर्वक ढङ्गले उहाँलाई नैराश्यतामा लानलाई हेरेसमेन्ट, अपमान गरिया छ,
भोलि त्यही मान्छे त्यो प्रहरी पनि प्रहरी जस्तो एउटा संस्था जो निष्पक्ष हुनुपर्छ, जो सुन्नुहोस् न, जो जनताको लागि चाहिँ डटेर लड्नुपर्छ, जो जनताको पक्षमा चाहिँ शासकहरूले केही गलत काम गरायो भने पनि शासकहरूको आँखा छलेर जनताको लागि लड्नुपर्छ, त्यो प्रहरी सङ्गठनले भोलि रवि लामिछाने फेरि प्रधानमन्त्री भएर आउला, भोलि फेरि गृहमन्त्री भएर आउला, हामीले नै स्याल्युट ठोक्नु पर्ला, त्यो बेलामा के अवस्था होला हाम्रो भन्ने चाहिँ प्रहरीहरूले चाहिँ यो समयमा किन सोचिरहेका छैनन्?
त्यो रहेन। हो। अब व्यक्तिगत रूपमा त्यहाँका अत्यन्तै योग्य, सबल, जेहेन्दार
तर तपाईँले भने जस्तो प्रहरी कुनै पार्टीको भातृ सङ्गठन हुन सक्छ, अघि तपाईँले भन्नुभयो नि।
अन्त जेहेन्दार योग्य व्यक्तिसम्म केही लेना देना छैन। हेर्नुहोस् है, नेपाल प्रहरीको सङ्गठनमा रहनुभएका आदरणीय उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ जो राष्ट्र प्रेम गर्नुहुन्छ, उहाँहरूलाई मेरो केही भन्नु छैन। तर त्यो समग्र सङ्गठन सत्य सेवा सुरक्षणम, सत्य सेवा सुरक्षणमा अब प्रहरी रहेन। सरकारको एउटा अमुक भातृ सङ्गठन, पार्टीहरूको अमुक भातृ सङ्गठन भयो, उहाँहरूको पत्रकार सम्मेलनले पनि त्यही देखाइरहेछ। उहाँहरूको अध्ययन, आन्तरिक अध्ययनमै जब मिडिया, पहिले त बिग मिडियाले लुकायो हेर्नुहोस्, जब टङ्क दाहाल लगायत सोसियल मिडियाहरूले बृहत्तर ध्यानाकर्षण गराएपछि उहाँहरूले अलिअलि बोल्न थाले अहिले कान्तिपुर लगायतकोले होइन। त्यो भास्कर राज दाइले दिनुभएको छ नि त्यो। अब हेर्नुहोस् है, यो चाहिँ मुद्दा नेपाल प्रहरी भन्ने सङ्गठनको अब बदनाम हुन केही पनि बाँकी रहेन, उहाँहरूसँग विश्वसनीयता रहेन, व्यावसायिकता रहेन।
तपाईँले भास्कर राज कण्डिकार जोडिहाल्नुभयो,
कतिपटक 25 पटक त उहाँले सिडिओलाई फोन गर्नुभयो भन्नुभएको छ, डिआइजीलाई कतिपटक फोन गरी भन्नुभएको छ,
उहाँको कुरा गर्दै केही दिन अगाडि चाहिँ एउटा पत्र आयो, सायद यो विषयमा हामी चर्चा गरेका छैनौँ। म्यासेज आयो, अन्तिम म्यासेज सुरेश रजक, पत्रकार सुरेश रजकको, माथि पुलिस छ हान्न जाँदैछ भनेको कुरा आयो।
माथि पुलिस छ। त्यसले त के पुष्टि हुन्छ भने म पुरा पुलिसकै सुरक्षा घेरामा छु, अर्थात् सुरक्षित छु, तर सुरक्षित त रहनु भएन।
अनि त्यसपछि सुन्नुहोस् न,
यो जवाब दिनुपर्छ नि, यो नेपाल प्रहरी, नेपाल सरकार, गृह मन्त्रालय जवाब दिनु पर्दैन?
र यो सुन्नुहोस् न, यो भन्दै गर्दा त्यहाँ एउटा क्यामेरा हराएको छ, एउटा मोबाइल हराएको छ, एउटा मोबाइल डल्लो परेर त्यहीँ रहेको अवस्था छ।
हो हो,
अब एभिन्युज टेलिभिजनले पटक पटक न्यायिक छानबिन समिति माग गरेको रहेछ, नेपाली जनताले, त्यही भन्दैछु, नेपाली जनताले न्यायिक छानबिन समितिको माग गरेको रहेछ, तर यो सरकारका गृहमन्त्रीज्यूले न्यायिक छानबिन समिति बन्दैन या बन्न जरुरी छैन भन्नुभयो भन्ने सामाजिक सञ्जालहरूमा केही समाचारहरू देखिए।
नेपाली जनताले मागिरहेछन्।
के भन्न चाहनुहुन्छ यसमा?
अब यो नेपाल सरकारको यो अन्तर्राष्ट्रिय राजनैतिक उतार चढावले उहाँहरूको पतनको नजिकको यो मार्गनिर्देशन हो। उहाँहरू अब यो विघटनको चरणमा हुनुहुन्छ। किन विघटनको चरणमा हुनुहुन्छ भने घटना यस्तो आतताईपूर्वक भयावह दर्दनाक घटिया छ। नेपाल सरकारको त्यो महाराजा धिराज सरकारहरूले जगेर्ना गरेर सुरक्षित राखेको एकमात्र एउटा चाहिँ कम्पनी, जडीबुटी कम्पनी प्रशोधन केन्द्र जलाइएको छ। भिडियोहरू हामीले सबै नेपाल सरकारलाई उपलब्ध गराएका छौँ, उहाँहरूले कारवाही त गर्नुहुन्न, पक्राउ गर्ने प्रोसेसमा त हुनुहुन्न कोही पनि। त्यो भाटभटेनीको त्यो एउटा गुरुङ मिन गुरुङ जसको मुद्दा अदालतमा विचाराधीन छ त्यसलाई मात्रै हाइलाइट गरेको छ र त्यहाँ पक्राउ परेका सबै काङ्ग्रेस र एमालेका मान्छे प्रमाणित भइसकेका छ, त्यो कुरा बाहिर आइसक्यो। अब यहाँ के भयो भन्नुहुन्छ भने खास
भनेको यो सरकारले भाटभटेनीप्रति सिम्प्याथी बढाउने काम गरिदियो।
होइन, उहाँहरूको के भने एमालेको पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालय, संसद भवन सुरक्षित छ, संसदप्रति उत्तरदायी छ, जनताप्रति छैन, पार्टीको कार्यालयप्रति उत्तरदायी छ, जनतासँग छैन। नेपालको राष्ट्रिय उद्योग जसको एकमात्र जडीबुटी प्रशोधन केन्द्र त्यसप्रति उत्तरदायी छैन, व्यक्तिको सम्पत्तिप्रति उत्तरदायी छैन, तर नेपालको सेना प्रहरी अमुक पार्टीको, कथित पार्टीको र कथित संसद भवनको मात्रै सुरक्षाको लागि जिम्मेवार छ भनेपछि हिजो नारायणहिटी दरबारको सुरक्षाको लागि ऊ जिम्मेवार थिएन, आज नेपाली जनताको सुरक्षाको लागि जिम्मेवार छैन भनेपछि यो व्यवस्थाप्रति भनौँ त यो व्यवस्था पतनको अन्तिम उत्कर्षमा हो। यो पतन हुन्छ नै, हेर्नुहोस्, हुन्छ हुन्छ हुन्छ। अब यो कसरी हुन्छ भन्दा यसै गरी हुन्छ। रवि लामिछानेहरू अब विद्रोहीमा जानुहुन्छ, कुलमान घिसिङहरू विद्रोही पार्टीमा जानुहुन्छ।
कुलमान घिसिङहरू।
अब बालेन्द्र शाहको कुरा पनि कहाँ कहाँ एक्सपोज हुनुभयो त्यो अर्को कुरा हो। अब बालेन्द्र शाहले 4000 करोड छ, अब 4000 करोड भएको मान्छेले 25 अरब मात्रै उसले खर्च गर्न सफल भयो भने पनि नखाउँ कि अब म काट्ने हात चाट्छ नि, खान्न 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 भन्दा पनि म हातभरि छ, हातमा चाट्नु पऱ्यो होला नि, कि लगेर पुछ्ने हो म, धुनी त होइन होला। त्यो 1% खाँदा पनि 25 अर्बको 1% खायो भने 25 करोड हुन्छ। 25 करोड पैसा के गर्ने त? यो एम्बुलेन्स खरिद गर्दा बालेन्द्र शाहले खायो होला, म विश्वास राख्दिनँ। अब उनले जे नीतिगत रूपमा टेक्नु पर्थ्यो, जुन संस्थाले मैले कार्यक्रम गर्छु भनेर उहाँको क्षति पुर्यायो, सिडिओ कार्यालयले इजाजत दियो, त्यो संस्थालाई चिठी काटेन, अर्कै एउटा अपूरणीय ऐतिहासिक विरासत एकीकरणको लिगेसीलाई चिठी काट्यो, अपमान गर्यो। यो हाम्रो अन्तर्विरोध हो, हाम्रो उहाँमाथिको अन्तर्विरोध। अहिले पनि प्रश्न माफी मागेर क्षमा लिनुहोस्, तपाईँले सम्बन्धित जसले चिठी लिएको हो, सिडिओ कार्यालयबाट इजाजत लिएको हो, त्यसलाई जरिवाना काट्नुहोस्, 7 लाख 8 लाख होइन 20 लाखै काट्नुहोस्, तपाईँको फुलबाट क्षति भएको छ भने। यो बाहेक हाम्रो अन्तर्विरोध त थिएन। अब त युथ काउन्सिलसम्मको कुराहरू बाहिर आयो जोडिए, तर बालेन्द्रलाई पनि दण्ड गर्छ यिनीहरूले, किनकि यिनीहरू शासक भएर भन्छ नि त, यिनलाई दण्ड नगरी त त्यो दण्ड गरेपछि यो टिम विद्रोहीमा गइसकेपछि राष्ट्र, राष्ट्रियता, धर्म, इतिहास, सभ्यता सबै बर्बाद भएको प्रश्न भइसक्यो नि। युवा जाग्छन् र उहाँहरूलाई लगेर सम्पूर्ण रूपमा सङ्ग्रहालयमै जाग्छन्। हेर्नुहोस्, जेल सङ्ग्रहालय बन्छ, हेर्नु जेल सङ्ग्रहालय बन्छ, दण्ड हुने दण्डित हुन्छन्, देश निकाला हुने देश निकाला हुन्छन्। अब वामदेव गौतमले भने जस्तै, वामदेव गौतमले भने जस्तै जो जो अपराध, जुन जुन अपराधजन्य कसुरमा संलग्न छन् त्यही अनुसारको दण्ड हुन्छ होइन।
जस्तो दुर्गा प्रसाई चाहिँ अर्को जीबी राई भन्ने किसिमका समाचारहरू आइरहेछन्। भन्न खोजेको यो सरकारले खोजेको जस्तो नि गरिरहेछ तर आफैले बचाइरहेछ भन्ने किसिमका कुराहरू आइरहेका छन्। किनभने आजको दिनसम्म दुर्गा प्रसाई कहाँ छन्, के छन्, कसो छन् भन्ने कुरा सरकारले खोजिरहेका छौँ त भनिरहेको छ, तर खोजेको जस्तो देखिएको छैन। दुर्गा प्रसाईलाई जोगाउनु पर्ने कारण के हुन सक्छ?
हेर्नुहोस् है, आन्दोलन त्यो कुरा नचपाइ भन्दाखेरि दुर्गा दाई जनकमान्डर आन्दोलन उठ्यो, यस्तो ग्राफ उठ्यो।
ठ्याक्कै तपाईँ कुरा नचपाइकन भनिदिनुहोस्।
अब उठ्दै जाँदा त एकाएक नवराज सुवेदी अहिले हिरासतमै हुनुहुन्छ होइन, घरमै नजरबन्द हुनुहुन्छ। ए हामीहरू त देशभक्त अभियान त जो हामी तपाईँहरूको सञ्चार मिडियामा पौडेल सरहरूले हामीलाई हाम्रा कुरा र जनताको कुरा, हाम्रो मुटुमा जनताको कुरा बिच्छ, तपाईँले राख्न दिनुभएको छ, हामी जनतालाई लाखौँ लाख जनतालाई सेयरिङ गर्छौँ, सुन्न पाउनु भएको छ। अब यो ठ्याक्कै भन्नुभन्दा त्यो टिमले ठुला ठुला विद्वानहरू, डाक्टर शास्त्रदत्त पन्त, इतिहासविद जगमान गुरुङ, त्यसले पनि अगाडि बढाएर जनकमान्डर त्यहाँ त फेरि सभा थियो, घोषणा सभा हो कि आगामी कार्यक्रमको घोषणा सभा थियो। आगामी कार्यक्रमको घोषणा सभा किन संवेदनशील तीन कुनेमा दिनुभयो? हेर्नुहोस् है, उहाँहरू चाहिँ हिजो रत्न पार्कमा वीर हस्पिटल अगाडि ए बिरामीलाई, बिरामीको मुट्टु फुट्ने गरी तपाईँको हार्ट एट्याक भएर आएका टुक्रा पक्का वीर हस्पिटलमा औषधि गराइरहेका बिरामीलाई ज्ञाने काली गरेर रत्न पार्कमा कार्यक्रम गरे हो नि हामीले होइन। आज रत्न पार्क त टेक्नै दिँदैन यिनीहरूले, गार्डन बनाएको छ बालेन्द्रले पुरै, त्यहीँ मग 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 बास्ना आउने हो, लडीबडी खेलाउँ जस्तो हरियो देखाएको थिएँ मैले एक दिन। रत्न पार्क त त्यो चरणमा पुर्याएको छ बालेनले, गर्न खोजेको चाहिँ के हो? तर हामीलाई त्यस्तो संवेदनशील ठाउँमा आमसभा, घोषणा सभा, तर घोषणा सभामा कमान्डर कोही आउनै दिएन, आएको मञ्चमै गोली हानिहाल्यो, बम बारुद वर्षाइहाल्यो होइन। त्यो वर्षाइसकेपछि मञ्चको डिजाइन, त्यो माओवादी केन्द्रित कोही मान्छेका घर, त्यो घरको छतबाट जुन गोला बारुद, अब जुन शक्ति केन्द्रले काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी जो ल्याएको हो, सबभन्दा बढी त माओवादी उहाँ नै हो दुर्गा दाई, एमाले केन्द्रीय सदस्य उहाँ नै हो। हिजो केपी ओलीको टाउकोमा बम हान्ने झापामा दुर्गा दाई नै हो। अब दुर्गा दाईलाई जति काङ्ग्रेस, सुन्नुहोस् सुन्नुहोस्, एमाले र माओवादीले जति त दुर्गा दाईलाई कसैले चिन्दैन नि,
होइन नि, जस्तो अब किन चिन्दैन? सबैभन्दा पहिला दुर्गा प्रसाई काङ्ग्रेस हो भन्ने कुरा आउँछ।
त्यही त काङ्ग्रेस हो त। पहिला त्यो भैँसी पालनमा, जनयुद्धभन्दा पहिला भैँसी पालन थियो नि उहाँको, 10 लाखको, 10 लाख 12 लाखको भैँसी पालनको टाइममा काङ्ग्रेसकै नेताहरूले सिफारिस गरेर उहाँको भैँसी पालन सुरु भयो।
जनयुद्धकालभन्दा जनयुद्ध
हेर्नुहोस् है, उहाँले 10-15 लाख कति के ऋण, कृषि ऋण लिएर भैँसी पालन सुरु गर्नुभएको छ। पहिला घाँस काटेको मान्छे हो उहाँ। हामी जस्तो गाउँबाट त्यो खेत गोड्दा गोड्दै काम गर्न दुःखले भागे होइन कि, हामी चाहिँ, उहाँ चाहिँ कामै गरेको मान्छे हो, भैँसी पालेको घाँस काटेको मान्छे हो। त काङ्ग्रेसले, एमाले, माओवादीले जति त दुर्गा दाईलाई कसैले चिने छैन। त एउटा शक्ति केन्द्रले भयङ्कर चाहिँ एक्सपोज गरिदियो, प्रयोग गरिदियो हजुर।
प्रयोग गरिदियो। अब झन्डै 200-400 पुलिसको बिचमा हुनुहुन्थ्यो दुर्गा दाई, त्यो हामीले देख्यो नि त, किन एरेस्टमै हो नि।
पक्राउ परिसकेको मान्छे।
अब अहिले उहाँ जहाँ हुनुहुन्छ सुरक्षित हुनु भएन भने पनि नेपाल सरकारको जिम्मामा, दुर्गा दाईको सुरक्षा गर्ने पनि यिनीहरू उहाँहरूकै जिम्मामा, काङ्ग्रेस एमाले माओवादी नेपाल सरकारको जिम्मामा। सुरक्षित हुनु भएन भने हिजो प्रचण्ड गुडगाउँ नोएडामा पालिएको प्रचण्ड पथ भोलि दुर्गा पथ भयो भने के गर्नुहुन्छ? उहाँले त म त पुरै त्यो एउटा लायन्स छ नि सिंहको, त्यो बाहिर हाम्रो पोस्टर दिनुभएको थियो नि उहाँहरूले पुरा मार्केटमा दुर्गा दाईले त्यो लायन्स हिँडेको, भोलि दुर्गा पथ भयो भने प्रचण्ड पथ त कोल्याप्स भयो, घर घरमा मारिन्छन् यिनीहरू। त्यस कारण यिनीहरू छटपट आएका हुन्
भनेको तपाईँले भन्न खोजेको हिजो जस्तो रञ्जित रेहरू जस्ता मान्छेहरू चाहिँ माओवादीलाई नेपालमा युद्ध गराउने, लडाउने या हिंसा मचाउनको लागि सहयोग गर्ने हामी हो भनेर उहाँहरूले भनेको कुराहरू आयो होइन।
भने नि त, प्रश्न आयो नि। हो हो,
जस्तो हिजो सोनिया गान्धीको समयमा चाहिँ राजतन्त्र फाल्नको लागि भारतले खेल्यो, बाबुराम भट्टराई जस्ता मान्छेहरूलाई युज गर्यो।
बाबुराम भट्टराई यस्ताहरू पाल्यो जेएनयुमा।
अब फेरि अहिलेको मोदी सरकारलाई, अहिलेको भाजपा होइन, अहिलेको भाजपालाई चाहिँ अब यो गणतन्त्र फाल्नको लागि फेरि दुर्गा प्रसाईलाई गोटी बनाएर खेलाउने हो कि हिजो सोनिया गान्धीले बाबुराम भट्टराई खेलाए जस्तो आज त राजतन्त्र ल्याउनुको लागि चाहिँ भारतले फेरि दुर्गा प्रसाईलाई गोटी बनाएर खेलाउने हो कि भन्ने किसिमका कुराहरू चाहिँ छरपष्ट भइरहेका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
अत्यन्तै महत्त्वपूर्ण मेरो जीवनमा मैले बोल्नै थालेको त यो 72को भूकम्पपछि हो। 72को भूकम्पमा हामी भूकम्पलाई सेटल गर्दाखेरि 72को भूकम्पलाई हामीले एक्सेप्ट गरेर सबै जस्ता पाता के के छ नि हजुरको खानुपर्ने सबै खाएर पनि 6 खर्ब ऋणमा सेटल थियो। अहिले हामी 27 खर्ब ऋणमा छौँ, जन्म चाहिँ 80-90 हजार ऋणमा छ हाम्रो। अब यो परिस्थितिबाट गुज्रेपछि त्यसबाट मैले यो परिणाम आउँदैन, देश विघटन होला, फेलियर होला भनेर बोल्न थालेको। बोल्न थालेदेखि यता तपाईँले अहिले महत्त्वपूर्ण प्रश्न ल्याउनु हो। यो महत्त्वपूर्ण प्रश्न कहाँनिर हो भने हिजो उनको अनुकूलतामा सिआइए र रले क्रिस्चियनिटी प्रवर्धनको लागि, धर्मान्तरण धर्म परिवर्तनको लागि रलाई प्रयोग गरेर वीरेन्द्र वंश विनाश गरायो
अहिले त आरएसएस शक्तिशाली छ।
र यहाँसम्म आयो भनेको छ हामीले। र बाइबल र माओवाद, आदरणीय पेशल निरौला र अर्जुन ग्यावली दाईको बाइबल र माओवाद पुस्तक हेर्नुहोला, संचार मिडियाले अध्ययन गर्नुहोला। त्यो माओवादीलाई यहाँसम्म बाइबल र माओवादीको इतिहास यहाँ खडा गर्नलाई जुन आयो त्यो शक्ति केन्द्र छैन है। हेर्नुहोस् है, अब त्यो सोसलिस्टहरू, त्यो उदारवादी तानाशाहहरू छैन, त्यो डिप स्टेट अमेरिकामा पनि हार्यो, फ्रान्स, बेलायत, इन्डिया कहीँ छैन है, काङ्ग्रेस आई भारतमा पनि हार्यो। अब त हजुरले भन्नुभयो नि आरएसएस स्वयंसेवक सङ्गठन, त आरएसएस स्वयंसेवक सङ्गठनकै ठ्याक्कै त उहाँको त्यो समुन्नता त म भन्दिनँ हेर्नुहोस्, तर जुन अहिले हामीलाई हिन्दुत्व चाहिएको छ, हिन्दू अधिराज्य चाहिएको छ र हिन्दुत्वभित्र सर्वधर्म सबै धर्मलाई, खास गरी हिन्दू, किराँत, बोन र बौद्धनाथ, यहाँनिर हिन्दू मात्रै भन्नु भएन कि हिन्दूभित्रै सनातन, किराँत, बोन र बौद्धनाथ पर्थ्यो। अब उहाँले डिभाइड एन्ड रुल, त्यो खालि फुटाउ र राज गर, त्यो फुटाइसक्या भएर हामी सबैलाई अहिले त यहाँ बाहुन भनेर हजुरलाई छ नि, ब्राह्मण कहाँको बाहुन भन्छ कि नेपालको बाहुन कि पोखराको बाहुन कि। अब हजुरले के बुझिदिनु पर्यो भने ठ्याक्कै अहिलेसम्मको महत्त्वपूर्ण हामीले अहिले मन्थन गर्दैछौँ। अब उहाँहरूको उत्थानको लागि, क्रिस्चियनिटी उत्थानको लागि भएको यो चाहिँ आन्दोलन त बर्बरता त देखायो नि, बर्बर दमन सजिलै त नहुँदो रहेछ नि। निहत्था हातमा केही नलिकन झन्डा मात्रै बोकेर आएको मान्छेलाई हजारौँ हजार चाहिँ नि तपाईँको सेल र तपाईँको सयौँ सयौँ चाहिँ गोली, दर्जनौँ पेस्तोलका गोली दागी दागी छातीमा, कुममा, टाउकोमा माथिबाट बर्साइयो नि। र
हिजो वर्ग उत्थान गर्छौँ भन्नेहरू आज धर्म उत्थान गर्न खोज्दैछन्।
त्यही त गरिब वर्गको उत्थानको लागि भनेर ल्याएर धर्म उत्थान गर्दैछन् कसै विदेशी अमुक धर्मको, अमुक धर्मको क्रिस्चियनिटीको प्रश्न महत्त्वपूर्ण तपाईँको यहाँ जोडियो। अब हामीले चाहिँ गर्ने भनेको आफ्नो स्वधर्म हो, स्वधर्म, आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, इतिहास, आफ्नो स्वधर्म रक्षाको लागि कतै दुर्गापथ बन्यो भने नि, मैले दोहोऱ्याएँ नि तपाईँलाई,
प्रचण्ड पद दुर्गापद बन्न सक्छ।
सक्छ सक्छ परिणाम त्यस्तो, भूराजनीति त्यस्तो छ, हाम्रो भूराजनीति त्यस्तो छ। अब यो तन्त्र सजिलै उहाँहरूले दिँदैन, बर्बर दमन गर्नुहुन्छ भने अब राजेन्द्र लिङ्गदेन त राजनीतिक प्रणाली यही पार्टीमा शपथ खाएको हो नि, यही पार्टीको मन्त्री भइसकेका मान्छे हो नि हजुर, उपप्रधान तथा ऊर्जा मन्त्री होइन त। यही पार्टी र यही फिलोसोफीमा मानेको मान्छेलाई भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न दिनु पर्दैन? उहाँहरूले त बल्खुतिर खेदिसकेछ नि त। उहाँहरूलाई बल्खुतिर खेदेपछि बल्खुमा पनि त्यो भयानक षड्यन्त्र हुनसक्छ। संसदवादी दलहरूले पनि हेर्नु, यिनीहरू अत्यन्तै तानाशाह हुन्। तपाईँहरूले हजारौँ हजार स्वयंसेवक खडा गर्नुहोला, आफ्ना स्वयंसेवक दस्तालाई अगाडि राष्ट्रिय सम्पत्ति, सरकारी सम्पत्ति, आफ्नो आन्दोलन त्यो सभामा आउने मान्छेको सुरक्षाको लागि, जीवधनको रक्षाको लागि स्वयंसेवक गठन गर्नुहोला। आजै तपाईँहरूको फितलो नहोस्, त्यहाँ पनि घुसपैठिया हुनसक्छ। त्यस कारणले उहाँले जसरी एउटा कार्यक्रम स्थल त भ्रिकुटी मण्डप दिन सक्नु भएन, कति डराएको हुनुहुन्छ देख्नुभयो।
कति भयभीत छन्, कति डराएका छन् भनेपछि घर घरमा, सुतेकै ठाउँमा, खाना खाइरहेको ठाउँमा, गाडीमा गुडिरहेको ठाउँमा उहाँहरूमाथि माओवादीकै शैलीमा, प्रचण्डकै शैलीमा दुर्गापथ अगाडि बढ्यो भने अन्यथा नमान्नु होला। फेरि यो फेरि हाम्रो दाई भाइलाई घाँटी काटिकन मारेर ल्याए नि। हिजो त निहत्था मेरो दाई पढाइरहेको टिचर विद्यालयबाट अपहरण गरेर मारेर लगे माओवादीले,
तपाईँ हिजोको माओवादी आज
होइन सहोदर। हिजोको त्यो माओवादी र राजावादीहरू एक हुने भनेर हामी लागेको, हामीलाई त विश्वस्त गराए वार्ताको क्रममा।
तपाईँ एमालेमा पनि लाग्नुभयो भन्ने छ नि।
एमाले त छैन हजुर, एमाले पार्टी त त्यो गाउँका मान्छेहरू जोडिएको अर्को कुरा हो। हामी माओवादीमा चाहिँ माओवादी र राजावादी मिलेर संसदवादी अपराधी भ्रष्टहरूलाई कारवाही गर्ने भनेर झुट्टा प्रलोभन दिएपछि हामीले हो कि भनेर समर्थन गरेकै हो। तर मान्छेले बौलाए पनि भने, तर झुटा रहेछ नि त त्यो। त्यो कस्तो भने शक्ति केन्द्र हेर्नुहोस् न, सेनाको किताब पढ्छु, चिनियाबहादुर बस्नेतको किताब पढ्छु, अब तपाईँको चाहिँ नि अब दरबारका सचिव होइन विवेक शाहको किताब पढ्छु, रुक्माङ्गदले त भर्खर ल्याएका हुन् होइन, अस्ति भर्खर आत्मवृत्तान्त। त्यो पुरानो किताबले त अब त्यो यस्तो लाग्यो कि माओवादी सबै यो नेपाली सेना एउटै शक्ति केन्द्रबाट चलेको छ, अब यो संसदवादी नै यिनै काङ्ग्रेस एमाले मात्रै चाहिँ फटा हो त, यिनीहरूलाई यिनको सफायापछि नै बन्छ कि भन्ने भ्रममा परियो नि त, राजनीतिक भ्रम। 20औं वर्ष हामीलाई भ्रम भयो। त मैले यहाँ कहाँ जोडेको भने ठ्याक्कै परिस्थिति त्यो बन्यो भने अन्यथा नमान्नु होला। अनायासै हाम्रो दाई आदरणीय स्वर्गीय दाई तोरणबहादुर खड्कालाई स्कुल विद्यालयबाट स्कुलको चाबी, स्कुलको ढोका कक्षा कोठा लाउन समेतका ती चाबी हातमा हुँदा हुँदै अपहरण गरेर लगे, उनीहरूले मारे, घाँटी काटे। अब त्यो सिनारीोमा नेपाली समाज जुन सहरी विद्रोह हेर्नुभयो नि, यसलाई सहरी विद्रोहको यसलाई एनालाइसिस,
तपाईँको माओवादी पक्षले मारेको कि तपाईँको दाइलाई अब राज्य पक्षले त्यति बेला?
यो माओवादीको पनि अत्यन्तै राष्ट्रघाती देशद्रोही, नेपाल रहनुपर्छ, नेपाल बन्नुपर्छ, नेपाली मारेर हुँदैन। इन्डियाको दिल्लीको गुडगाउँ नोएडामा पटना बिहारमा सम्मेलन गरेर नेपाली मार्न पाइँदैन भनेपछि राष्ट्रघाती, माओवादीभित्रको राष्ट्रघाती तत्त्व, त्यो बाबुराम भट्टराई तत्त्व, त्यहाँभित्र अत्यन्तै भद्र मान्छेहरू मारेका छन्। यान प्रसाद गौतम आलोक भनेको छ काभ्रे, हाम्रो पोखरी चौरीको, चौरी पोखरीको हाम्रो दाईको नजिकको साथी हुनुहुन्थ्यो, उहाँहरू सहयात्री। त उहाँलाई पनि अत्यन्तै दर्दनाक ढङ्गले यातना दिएर शिविरमा मारेका छ यिनीहरूले। उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो, नेसनलिस्ट हुनुहुन्थ्यो। त्यसै गरी माओवादीमा मेरो नजिकको उहाँहरूको भाइ र बहिनी त मेरो दाई मार्दा प्रयोग भए, रितबहादुर खड्का, विशाल खड्का, रितबहादुरको भाइ विशाल र देवी खड्का। पछि उहाँ त माननीय मन्त्री, हाम्रो राज्यमन्त्री नै हुनुभयो। त उहाँहरू त मेरो दाई मार्दा प्रत्यक्ष सहभागी नै हुनुभयो, प्रयोग हुनुभयो। तर रितबहादुर खड्का पनि नेसनलिस्ट भएकै कारणले मारिएको, रौतहटको पिप्रा, त्यहाँ माधव नेपालहरूको को प्रयोग भएर भनेर अहिले दस्तावेजहरू आयो। भनेपछि माओवादीभित्रको राष्ट्रवादी पनि मारिएको भनेपछि यो देश रहनुपर्छ, यो देशको उत्थान हुनुपर्छ, नेपाली मात्रैको हो नेपाल भन्नेहरू त मारिएको रहेछ नि त। त दुर्गा दाईको पनि त्यही फिलोसोफी थियो कि यो अपराधीहरूलाई, यो मारे, यो देशद्रोही तस्करहरूलाई त ठिक पार्छु भन्नुहुन्थ्यो नि उहाँले।
जस्तो एकजना तपाईँले भन्दाखेरि एकजना विश्लेषकले भने कि सरकारले आदेश चाहिँ दुर्गा प्रसाईलाई अन्तिम इच्छा सोध्ने दिएको थियो, चिप्लिएर रवि लामिछानेतिर परेछ भन्ने किसिमका विश्लेषणहरू पनि केही विश्लेषकहरूले गरे। के भन्न चाहनुहुन्छ?
राष्ट्रवादीहरूलाई हामीले भनेका छौँ नागरिकता लुट्ने र सरकारी जग्गा लुट्नेलाई कारवाही गरेबाट हामी रवि लामिछानेमाथि प्रभावित छौँ भनेको हामीले यो देशको पक्षमा काम गरेको भएर होइन। अब त्यहाँनिर यी मान्छेले नगरेबाट, जस्तो जीबी राई अहिलेसम्म लुकाएको, 2 खर्ब पैसा खानेहरूलाई कसैलाई कारवाही नगरे, काङ्ग्रेस र एमाले सबभन्दा बढी भ्रष्टाचार गरेको छ नि होइन, सहकारी बैङ्क तथा वित्तीय संस्थामा त सबभन्दा बढी अपराध गर्ने त एमाले र काङ्ग्रेस रहेछ नि, उनीहरूलाई त केही नहुने। यो प्रतिशोध भयो भनेर हामी रवि लामिछानेको पक्षमा आएको।
जस्तो जीबी राईलाई लुकाउने, रवि लामिछानेलाई पटक पटक कुदाउने।
कुदाउने मात्रै होइन, सफाया गर्ने, मार्नेसम्मको हो नि त। यो अन्तिम इच्छा सोधेको भने त मार्न तयारी भएन र। त दुर्गा दाई या रवि लामिछाने जोसुकै भन्नुहोस्, नेसनलिस्ट, अलिकति देशको माया गर्नेहरूलाई खतरा छ, खतरा छ। अब दुर्गा दाईको यिनीहरूले इन्काउन्टरै गरेछ भने पनि अर्को हजारौँ दुर्गा त जन्माइसक्नु भएको छ उहाँले। हजारौँ हजार दुर्गा उहाँले त 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र नेपालभरि घुमेर अभियान चलाउनु भएको छ। अब उहाँको अभियानमा उहाँ त लाखौँ लाख मान्छे जोडिएका छन्, हजारौँ हजार दुर्गा जन्मिहाल्छ हेर्नुहोस्। र दुर्गा सुरक्षित राखेन भने यिनका छोराछोरी 7 पुस्ता बाँच्न पाउँदैन हेर्नुहोस्। कोही लुकेर आफ्नो पहिचान परिवर्तन गरेर बसेछ भने पनि पहिचान खुलाइ खुलाइकन खेदेर मार्छन्, त्यो भएछ भने अनि त्यस्तो जन्मिसक्यो हेर्नुहोस्। तर सहरी विद्रोह जोडेको थिएँ नि मैले, सहरी विद्रोहको अभ्यास तिनकुनेबाट सुरु भयो। अब खाली हात झन्डा मात्रै बोकेर हुने आन्दोलनले नेपालको यो परिवर्तन हुँदैन। अन्तर्राष्ट्रिय दर्जनौँ तपाईँको शक्ति केन्द्र जोडिया छ यहाँ।
झन्डा मात्रै बोकेर भएन भने के बोक्ने त्यसो भए?
जहाँसम्म स्थिति अगाडि बढ्दै जाला, जसरी माओवादीले सिकायो हिंसाको अभ्यास, जानेका छन् नेपालीले, त्यो त जानेका छन्। शान्ति स्थापनाको लागि, बृहत्तर शान्ति र नेपाली विकासको लागि मात्रै नेपाली जाति र नेपाली भाषीको भाग्य बनोस् भनेर श्रीपेच र जनताको नासो जनतालाई भनेको, त्यो नासो कब्जा गरेर, बल प्रयोग गरेर नासो कब्जा गरेर आफ्नो राजालाई जय जयकार गर्दै दरबारमा राखेर यिनको चाहिँ अन्त्य चाहिँ तपाईँको गराउन सक्छन् जनताले। किन भन्दा अब जनता के के लिएर आउँछन् भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिर कुरा हो। यो 21औँ शताब्दी हो, यो त प्रविधिको विकास छ। अब रोबोटको युद्ध हुन पनि सक्छ नेपाल, MI6का कुराहरू छन् यहाँ त, तपाईँको सुपरसोनिक हाइपरसोनिकको कुराहरू छन् र विश्व व्यवस्थाले यस्तो स्थिति बनाएको छ नेपालको भूखण्ड। संसारको मान्छे यहाँ देख्छु म, हामी त विश्लेषक हो, हामी देखिरहेछौँ, संसारभरिको मान्छेलाई नागरिकता दिएको छ। संसारभरिको मान्छे अवैधानिक यो कालो पैसा लिएर यहाँ अवैध धन्दाहरू गरेको देखिन्छ।
संसारभरिका मान्छे नेपालमा छन्।
संसारभरिको मान्छे नेपालमा छन्। संसारका ब्ल्याक होल्डर, ब्ल्याक मनी, अपराधी ठमेलमा हेर्नुहोस् न, प्रत्यक्षदर्शी हामी त ठमेलमा राति 12, 1 बजे, 2 बजे जान्छौँ हामी, कस्ता प्रकृतिका मान्छे आउँछ अत्यन्तै अपराधजन्य कसुरमा। हेर्नुहोस् त, LGBTQ भनेर यिनीहरूले छिराएर समलिङ्गीको हब बनाउने भनेर जनकपुरलाई तिनीहरूको विवाह गर्ने मण्डप बनाएको छ यिनीहरूले, प्रधानमन्त्रीले उद्घाटन गरेको छ। हेर्नुहोस् त, संसारका समल छोरा छोरा छोरी छोरी मैले कतिपटक राख्छु होइन, यो हजारौँ पटक राख्छु नि। यस्तो त जनकपुरको जानकी माकोमा अपमान गरेको छ सरकारले। यस कारणले यिनको अन्त्य त भयानक छ पौडेल सर, यस्तो भयानक छ, यस्तो दर्दनाक छ यिनको अन्त्य त। त्यसको चरणमा चाहिँ सहरी विद्रोह अगाडि बढ्यो। खबरदारी गर्नुहोस् यसमा चाहिँ। अब चनाको हुनुहोस्, तपाईँहरूले कति छेक्न सक्नुहुन्छ, कति रोक्न सक्नुहुन्छ। र भोलि त्यो हुने राप्रपाहरूको, यो राष्ट्रवादीहरूको आन्दोलन अभियान,
भोलि राप्रपाले सडकमा नेपालको झन्डा बोकेर आउला कि पार्टीको झन्डा बोकेर आउला?
आंशिक पार्टीको झन्डा त होला धङधङी, तर राष्ट्रिय झन्डा बढी हुन्छ, किनकि त्यहाँ जगमान दाईको नेतृत्व पसिसकेको छ। त्यो आन्दोलन, जनआन्दोलन जुन एउटा परिषद बनिएको छ नेपालको बृहत्तर तेस्रो जनआन्दोलन, त्यसको अब कमान्डर त अब अहिले पनि उहाँलाई चाहिँ अब जीवनकै खतरा, इन्काउन्टरकै खतरा भएर सुरक्षित छु भन्नुभएको छ जन कमान्डर। उहाँको पनि माथिको कमान्डर घरमै निलम्बनमा हुनुहुन्छ होइन, नवराज सुवेदी दाई। र त्यसको नेतृत्व जगमान दाईले गर्नुभएको छ र जगमान दाईले राष्ट्रिय झन्डा लिएर आह्वान गर्नुभएको छ त्यहाँ आउनलाई। त राष्ट्रिय झन्डा बहुमत हुन्छ त्यहाँ, र त्यसमा राष्ट्रिय झन्डा बहुमत हुँदै गएपछि त्यहाँ आजका युवा, गणतन्त्रवादी, कुलमानवादी, घन्टीवादी सबै त्यहाँ हुन सक्छन्। यो एउटा सरकारलाई एउटा चाहिँ सूचना पनि हो। उहाँहरूले चनाखो भएर जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा त सरकारको हो नि।
यदि अब यदि राजावादीहरू फेरि सक्रिय भएर अगाडि बढ्यो भने या अझ चर्को रूपमा आउन खोज्यो भने चाहिँ पूर्वराज ज्ञानेन्द्र शाहलाई नै थुन्ने भन्ने किसिमका चर्चाहरू भइरहेका छन् नि।
अब यो चाहिँ उहाँहरूको त्यो दिवा सपना मात्रै हो, सम्झौतामा हो। माधव नेपाल भन्ने एउटा दुष्ट, उहाँ चाहिँ पूर्व प्रधानमन्त्री, सम्मानै गरौँ, एउटा Christian church missionary, holy wine हेर्नुहोस् त उहाँको युनिफिकेसन चर्च, दक्षिण कोरियाको युनिफिकेसन चर्च जसको फादर मुन त्यो आइमै अहिले पनि जेलमा छ हेर्नुहोस्, 10-12 वर्ष, मानवता विरुद्ध, मानवता अपराध विरुद्ध।
यो गणतन्त्र ल्याउने, सुन्नुहोस् न, यो गणतन्त्र ल्याउने गिरिजा, म र ज्ञानेन्द्र हुन्, प्रचण्ड पछि आएका हुन् भन्ने कुरा उहाँले भन्नु भन्दै एउटा
यो त सफेद झुट हो, उनको सफेद झुट हो। कुरा कहाँनिर चाहिँ हो भने गणतन्त्र आउँछ आउँदैन त्यो त माओवादीलाई थाहा छैन, त्यो पनि सत्य कुरा हो। हेर्नुहोस् है, त्यो त अब जेएनयुमा, गुडगाउँमा अब एसटी मुनि सीताराम येचुरीहरूले अब अभ्यास गरेर अगाडि बढाएको प्रचण्डको एउटा कुरा तपाईँले प्रमाणित कुरा राखिदिनुहोस्, जीवनमा व्यक्तिगत रूपमा कसैको ज्यानमा हातपात गरेर हिंसा गरेको छैन प्रचण्डले भने होइन त। म भनिरहेको छु मेरो दाइको घाँटी काटेको छ, ऊ भनिरहेको छ मैले कसैको जिउमा टच गरेर भौतिक रूपमा केही पनि गरेको छैन भनेपछि एउटा प्रमाण हेर्नुहोस् त। उनी त 10 वर्षमा 8 वर्ष निरन्तर उहीँ बस्नु भएको रहेछ गुडगाउँ नोएडामा गेस्ट हाउसमा। भनेपछि प्रचण्डले कसैको भौतिक जीवनमा टच गरेर हिंसै गर्नु भएन भनेपछि कसरी जनक्रान्ति गर्यो त्यसले? जनयुद्ध गर्यो त? गरेन नि। यो त अर्कैले गरे हो, भारतीयहरूले गरे हो, सीताराम येचुरीले गरे हो, रञ्जित रेहरूले नै गरे हो। त यहाँ हजुरले के बुझिदिनु पर्यो भन्दाखेरि अहिलेको ठ्याक्कै अहिलेको परिस्थिति चाहिँ, अहिलेको आन्दोलनको परिस्थिति चाहिँ राजावादी सक्रिय भए भनी भन्नुभयो भने सक्रिय निष्क्रिय कहाँ हो र? अत्यन्तै सक्रिय छन् उहाँहरू। त अत्यन्तै चनाखो भएर उहाँहरूको क्रियाकलाप हेर्दा त सहरी विद्रोहको लागि आधार निर्माण भयो। हेर्नुहोस् है, सहरी विद्रोहको लागि आधार निर्माण भयो। त्यो विद्रोह कसरी जाने भनेर समन्वयात्मक धारणा लिएर हिँडेको देखिन्छ। तराईका मान्छेहरू, हिंसक मान्छेहरू, शान्तिप्रेमीहरू, त्यो अब एकजना शाहजी हुनुहुन्छ नि, माओवादीबाटै हुनुहुन्छ उहाँ, पहिला त उहाँ संविधान सभाको माननीय पनि हो। त उहाँले एक्लै कति मान्छे देखाइरहनु भएको छ।
को शाह भन्नुभयो?
हाम्रो माओवादीबाटै हुनुहुन्छ, उहाँको श्रीमती मेयर पनि हुनुहुन्छ माओवादीका। र त्यो उहाँहरूको समन्वय हेर्दाखेरि यस्तो देखिन्छ, हेर्नुहोस्, यो कतै बृहत्तर रूपमा, सुसुप्त रूपमा सबैतिर हो, त्यसको तयारी गरेको देखिन्छ।
नेपालमा ठुलै विद्रोह हुन सक्छ अब।
यो एउटा चाहिँ अब यो नेपाल अहिलेको गणतन्त्रले यो थेग्न सक्दैन।
सलाइको काँटी कोरिसकियो।
आगो त जलिसक्यो नि तिनकुनेमा, पत्रकार मरिसक्यो। हेर्नुहोस् त, पत्रकारज्यूलाई घरमै जिउँदै जलाइयो, सशस्त्र प्रहरी त्यहाँ दुरुपयोग भयो भनेको छ हामीले। सशस्त्र प्रहरी माओवादी हिंसाको विरुद्धमा नेपाल राष्ट्र बचाउन सिमानामा छ भनेको छ हामीले। जनपद जनतामा छ, सशस्त्र सिमानामा छ, तर उहाँ सशस्त्रकै हतियार खोज्ने, त्यो चाहिँ नि सेफर खोज्ने, सशस्त्रले माथि मान्छे छैन, कोही पनि नागरिक चाहिँ हताहत भएको छैन, त्यहाँ केही जुन प्रयोग भयो, सशस्त्रलाई बदनाम गरियो भनेपछि आगो त यस्तो जल्यो, नेपालको निहत्था नागरिक सडकमा हिँडिरहेको मान्छे पछाडिबाट गोली लाग्यो, एउटा कामबाट फर्केको आफू पढ्नलाई पठन पाठन गर्नको लागि हिँडेर फर्केर आएकी छोरीलाई गोली हानेर चाहिँ तपाईँको अहिले कोमामा राखिएको छ होइन। त्यो भावनाले मैले चाहिँ के देख्छु भन्नुहुन्छ भने अब यो भयानक ढङ्गले जान्छ जस्तो लाग्छ मलाई होइन। अब हामी राष्ट्रवादीहरूलाई पनि एउटा अपिल गर्न चाहन्छौँ, तपाईँहरूको कारणले यहाँ ठुलो खेल छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तपाईँले आइराख्नु भएको छ नि, राजालाई पनि कतै त्यो शक्ति केन्द्र के चाहन्छ भने यहाँ दर्जनौँ किसिमका शक्ति केन्द्रहरू छन्, अपराधीहरू यहाँ युरोपेली युनियन, अमेरिकनको पनि उदारवादी, डेमोक्रेटिक, रिपब्लिकन, डोनाल्ड ट्रम्प, चिनिया, भारतीय, स्वयंसेवक र यो धेरै किसिमका शक्ति केन्द्रमा जोडिएका मान्छे छन्। यदि यो थिएन भने उनीहरू मिल्थ्यो नि, बुझ्नुभयो
जस्तो तपाईँले चाहिँ बाहिरका शक्ति केन्द्र कुरा गर्नुभयो, देशभित्रकै शक्ति केन्द्रहरू पनि उत्तिकै खतरनाक छन् यहाँ।
होइन? त्यो
जस्तो सुन्नुहोस् न, देशभित्रकै शक्ति केन्द्र कुरा गर्दा जस्तो मैले अघि कुरा गरेँ, पूर्व डिआइजी केशव अधिकारीले मसँगैको अन्तर्वार्तामा के भन्नुभयो भने कुनै बेला एयरपोर्टमा प्रहरी नियुक्ति गर्नु पर्दाखेरि चाहिँ तस्करहरूले गर्थे, शक्ति केन्द्रले गर्थे भनेर उहाँले भन्नुभयो। भनेको आज पनि प्रहरी सङ्गठन शक्ति केन्द्रको कन्ट्रोलमा छ भन्नुभयो। उहाँले भन्नुभयो कि सुन्नुहोस् न, उहाँले सरकारको कन्ट्रोलमा हो कि प्रहरी के हो भन्दा उहाँले भन्नुभयो शक्ति केन्द्रको कन्ट्रोलमा हो, सरकारको कन्ट्रोलमा प्रहरी छैन र
सरकार नै, समग्र सरकार नै छैन, सेना प्रहरी सशस्त्र कोही पनि रहेन, फसाइयो, शस्त्र पनि प्रयोग भयो, शस्त्र दुरुपयोग भयो, त्यहाँ तिनकुनेमा लगेर शस्त्र दुरुपयोग भयो।
भनेर उहाँले भन्नुभयो।
हामी अझै पनि सम्मान गर्छौँ, एक मात्र निर्विकल्प सशस्त्र अहिले सिमानामा छ। उहाँलाई गिरिजाबाबुले गरेको अत्यन्तै योग्य अपूरणीय योगदान
तर साँच्चीकै राजा चाहने मान्छे छन् भने आजको अवस्थामा यत्रो घटनाहरू घटिरहँदा किन सडकमा आउँदैन? नयाँ नेतृत्व किन जन्मिन सकेन?
होइन। सडकमा मैले दुईवटा कुरा भन्दै थिएँ, सडकमा आउँदा शक्ति केन्द्रले बर्बर दमन गर्यो, आम नागरिक एउटा श्रमजीवी मजदुरी गरेर पढ्नको लागि गरेको छोरीमाथि गोली हान्यो, हजार सयौँ गोली प्रयोग भएको छ भनेको छ, सयौँ। उहाँहरूले नै 20 जना 40 जना कति त स्वीकार्नु भएको छ र काठमाडौँको हस्पिटलहरूमा अत्यन्तै भयावह ढङ्गले उपचार भइरहेछ भन्ने कुरा आउँछ बजारमा। अब के हो भने सबै माफियाको हातमा गयो, तस्करको हातमा गयो। सहरी विद्रोह फरक ढङ्गले गर्नुपर्ने राष्ट्रवादीहरूलाई हामीहरूले सूचना दिन्छौँ। अब यो ढङ्गले हातमा झन्डा मात्रै लिएर अगाडि बढेर यो व्यवस्थाले चाहिँ तपाईँहरूलाई बाँच्न दिन्छ कि दिँदैन, सचेत हुनुहोला, सतर्क रहनुहोला। र यसमा एउटा चाहिँ शक्ति केन्द्रले रवि, बालेन, हर्क जस्तो हर्कजीको नि आयो नि, जनतै जागेर ल्यायो भने, जनतैले चाह्यो भने म राष्ट्रतन्त्रको विरोध त गर्न सक्दिनँ, उहाँको विरुद्धमा जान सक्दिनँ भनेपछि कमसेकम त्यो पनि आत्मसमर्पणै हो नि। हर्क साम्पाङ जस्तो मिसनरी भनेर हिजो हामीले विरोध गरेका थियौँ, आज उहाँले जनताले चाहेको कुरामा मेरो केही रहँदैन, म जनताको सर्भाइभर हो होइन, एउटा म चाहिँ सर्भेन्ट हो भन्नुभएको छ नि। त्यसरी जाँदाखेरि चाहिँ अब यो युवा जाति चाहिँ सबै यो विरुद्धमा जान्छ। हेर्नुहोस् है, यो व्यवस्थाकै विरुद्धमा लाने गरी एउटा शक्ति केन्द्रले परिचालन गर्न खोजेको चाहिँ हो। तर अर्को शक्ति केन्द्र, शक्ति केन्द्रको टकराव छ नि, अर्कोले चाहिँ कहीँ चिरकाल पर्यन्त अस्थिरता यस्तो होस्, नियन्त्रणै गर्न नसकोस्, अनियन्त्रित अस्थिरता, हिन्दू हिन्दू भाइ भाइ किराँत, यो जात जाति छेत्री बाहुन, यो मस्टो खस क्रिस्चियन हुन्छ नि, यो क्रिस्चियनिटी यस्तो चाहिँ आतङ्क सिर्जना गरिदिने हो कि। त्यस्तो सिर्जना भयो भने कतै युवा आउँदा पनि, युवा दस्ता आउँदा पनि, दुर्गा पथ आउँदा पनि, बालेन्द्र पथ आउँदा पनि, रवि लामिछानेको घन्टी बजाएर आउँदा पनि कतै यो मान्छे छ नि राजनीतिक पार्टी, राजनैतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी कुरो बुझ्नु यही हो नि त अहिले। अनि उदारवादी तानाशाहको राप्रपा होइन, राजावादी खाजावादी अभियन्ताहरू, यिनीहरू चाहिँ अशरफ घानी बन्नुपर्ने। हेर्नुहोस् है, महत्त्वपूर्ण प्रश्न, यो नोटिस गरिदिनु होला। अशरफ घानी भनेको अफगानिस्तानका राष्ट्रपति हुन्। अहिले उहाँहरू त नेपोलियनका र दुनियाँ राजा काटिएको कुरा गर्नुहुन्छ हो त। यो भर्खरै भर्खरै देशका प्रधानमन्त्री, श्रीलङ्काका प्रधानमन्त्री, तपाईँको चाहिँ यहीँ बङ्गलादेशका चाहिँ तपाईँको प्रधानमन्त्री राष्ट्रपतिहरू, यहीँ अफगानिस्तानका अशरफ घानीहरू देश निकाला भएको देख्नु भएको छ? हेलिकप्टर चढेर भएको।
हेलिकप्टरको बोरामा पैसा, हेलिकप्टर लोड थेक्न नसकेर पैसा राख्न नसकेर अशरफ घानीले एयरपोर्टमा पैसा छोडेर आयो नि त। अशरफ घानी भएको नदेख्ने त यो आजको युवाले अशरफ घानी बनाएर यो शक्ति केन्द्रलाई लखड्ने र राजालाई कतै दलाई लामा त बनाउने होइन। दलाई लामाको पृष्ठभूमि त बुझ्नुहुन्छ, उहाँ त अब तिब्बतको राजाकै सन्तानको छोरा हो, उहाँ तिब्बतको राजाकै सन्तानको छोरा हो। उहाँहरूलाई कुनै शक्ति केन्द्रले प्रयोग गरिदियो, खाम्पा विद्रोहमा प्रयोग गरिदियो, खाम्पा विद्रोह त वीरेन्द्र सरकारले सिउपेटिज गरिदिनु भयो। त्यसै क्रममा अब त्यो सिक्किम विलयपछिका कुरा हो, सिक्किम पनि यता विलय भयो, तिब्बत पनि चाइना विलय भयो। उहाँ निर्वासनमा भारतमा जानुभयो, अहिले पनि निर्वासनमा हुनुहुन्छ, तर उहाँ क्रिस्चियनिटीको अभ्यास गर्नुहुन्छ। हेर्नुहोस् है, अब उहाँ त पुरै क्रिस्चियनिटीको प्रचार प्रसार गर्नुहुन्छ, क्रिस्चियन धर्मकै प्रचार प्रसार गर्नुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। भनेपछि महाराज सरकारलाई देश निकाला गरेर दलाई लामाको शक्ति केन्द्रमा लान खोज्या त होइन, त्यो हाम्रो डर हो, हामीलाई त्रासदी हो। यो जुन शक्ति केन्द्रले एक्टिभिटिज गराइरहेको छ नि, तपाईँले जेल सेल यो के के निलम्बन पासपोर्ट छ नि, यो त्यही ठ्याक्कै त्यही सिनारीबाट आइरहेछ। राजनैतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, यसलाई चाहिँ अशरफ घानी बनाइदिने, यही शक्ति केन्द्रमा जोडिएको छ नि त होइन, यसलाई भगाइदिने हेलिकप्टरको पुच्छर समातेर, अनि राजालाई एउटा दलाई लामाको केन्द्र बनाएर कहीँ न कहीँ चिन या भारतमा निर्वासनमा राखिदिने र नयाँ चाहिँ जुन चिजहरू छ नयाँ जो चाहियो हो त्यो नयाँ चिज ल्याएर चाहिँ यो अस्थिरतामा यस्तो होस् कि अब द्वन्द्व कि संसारको सबैभन्दा खतम, युक्रेनको भन्दा पनि द्वन्द्व, मध्यपूर्वको चाहिँ नि यो अहिलेको चाहिँ नि यो
भनेको नेपाली जनतालाई अस्थिरताको बन्दी बनाउने
हो भयानक तपाईँको। यो फेरि एउटै उद्देश्य छ, भारत र चिनको विकास रोक्ने गरी हो, भारतीय महासङ्घ र चिनिया महासङ्घको विकास रोक्ने गरी हो। यो यसरी आएको छ हेर्नुहोस्। अब यो सफल हुन्छ भन्ने हामी विश्वास राख्दैनौँ। यो सफल भयो भने त अहिलेको व्यवस्थाभन्दा निकृष्ट आउँछ भनेको हामीले कि अहिलेको व्यवस्थाभन्दा निकृष्ट आउँछ। कमसेकम अनुशासनमा ल्याउनको लागि एकीकरणको जगमा ल्याएपछि यहाँबाट केही राम्रा मान्छेहरू सुधारेर लान सकिन्छ कि भन्ने पनि हाम्रो आह्वान हो नि त। यही भित्रबाट केही राम्रा मान्छे छन् भन्ने खोजेर लैजाउँ, जस्तो कुलमान घिसिङ, सुन्दुक रुइतहरू। अब जस्तै हिजोको घटनाक्रमले लिने हो भने जनताले गरेको निर्णय स्वीकार्छु, विद्रोह गर्दिनँ भनेपछि हर्का साम्पाङहरू, यस्तो विचार भएको मान्छेहरू अगाडि आउनु पर्यो भने अब हामीले जुन शक्ति केन्द्र भन्नुभएको छ नि एनजिओ आइएनजिओमा जोडिएको, त्यस्तो आयो भने त अब यो अहिलेका राजनीतिक पार्टीभन्दा पनि खतम हुन्छ। त्यसले त व्यक्तिगत निर्णय गर्न सक्दैन, ठोस निर्णय गर्न सक्दैन। राजनीतिमा त ठोस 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 निर्णय गर्न सक्नुपर्छ कि यो यसको मूल्याङ्कन, ठोस मूल्याङ्कन गरेर ठोस विचारमा, आफ्नो विचारमा तपाईँले जानुपर्छ।
भनेको कुनै बेलामा हर्क साम्पाङ आफै राजा बन्नुहुन्थ्यो, मलाई राजा बनाइदिया भन्नुहुन्थ्यो, अनि आज चाहिँ जनताले यदि राजा स्वीकार गर्यो भने म स्वीकार गर्छु भन्नुको कारण के हो?
हो हो हो। अब यो शक्ति केन्द्रहरूको टकराव देखेरै होला हजुर यो चाहिँ, किन भन्दा उतार चढाव चाहिँ भयङ्कर छ। यो यदि केपी यो सम्माननीय प्रधानमन्त्री लगायतको लागि यो गणतन्त्र जान्छ भन्ने 100% ग्यारेन्टी तपाईँले लगिदिनुहोस् त्यहाँ कि हामीले भनिरहेको छौँ यो जुन शक्ति केन्द्रले ल्याएको हो, इन्डिया एउटा स्टक होल्डर हो नि त। बाह्र बुँदे समझदारी सम्झौताको स्टक होल्डरले नै गणतन्त्र यो धर्मनिरपेक्षता स्वीकार गरेका छैन। उसले हिन्दू गणतन्त्र त्यही बेला प्रस्तावित गरेको थियो भनेपछि एउटा पक्षले नै अस्वीकार गरेको गणतन्त्र टिक्दैन भन्ने कुरो प्रमाणित हुने हो भने अहिले राजतन्त्रवादी केपी ओली हुनुहुन्थ्यो कि प्रधानमन्त्री, तर उहाँलाई थाहा छैन कि हिजो पनि गणतन्त्र आउँछ कि भन्ने थाहा थिएन। उहाँले बैलगाडाको सिस्टममा जानुभयो, नत्र उहाँ चाहिँ गणतन्त्रवादी हुनुहुन्थ्यो। किन भन्दा त्यो माधव नेपालले अघि तपाईँले राख्नु भएको थियो नि कुरो, त्यही जगबाट आएको हो कि। वास्तवमा माधव नेपालले एउटा कुरा चाहिँ के भन्यो भनेदेखि ज्ञानेन्द्र महाराज सरकारले 47को फ्रेमवर्कबाट जाने भनेर गिरिजाबाबु माधव नेपाल र सरकारले नै सम्झौता गरे हो। 3 बुँदा हो त्यो चाहिँ, त्यो 5 बुँदा भन्दा नि अर्को हो कि, त्यो 3 बुँदा हो। त्यो 3 बुँदा पछि 5 बुँदामा जोडिया हो कि त्यो प्रचण्ड चाहिँ। कसले उनी त्यो कुरा त ढाँटेनन्, त्यो कुरा चाहिँ ढाँटेको होइन। तपाईँले के बुझिदिनु पऱ्यो भने 3 बुँदा गर्दा चाहिँ महाराधिराज ज्ञानेन्द्र सरकार, त्यहाँ पारस शाहको समउपस्थिति छ युवा राजा, र अनि एक एकजना प्रतिनिधि हरेकबाट छ उहाँहरूको, त्यहाँ जम्मा 11 जना हुनुहुन्छ महाराज सरकार बाहेक 10 जना, उहाँ सरकारसहित 11 जना, एडिसी समेत जोडेर है, महाराज सरकार एडिसी समेत जोडेर त्यो 3 बुँदा भएको छ त्यहाँ। त्यो 3 बुँदा एडिसी महाराज सरकारको एडिसी समेतलाई गरेर 11 जनाले गरेको 3 बुँदा चाहिँ हो। त्यसमा यही 47 सालकै फ्रेमवर्कमा जाने, यसमै टेकेर जाने, गिरिजाबाबुलाई राजाले शपथ खुवाउने, सुन्नुहोस् न, गिरिजाबाबुलाई राजाले शपथ खुवाउने, प्रचण्डहरूलाई चाहिँ गिरिजाबाबुले शपथ खुवाउने भनेर अगाडि गएको हो।
अब
त्यो चाहिँ माधव नेपालले ल्यायो ठिक, तर प्रचण्ड पछि जोडिएको होइन। अब उसलाई शक्ति केन्द्रले जोडेको गणतन्त्रमा उसले त मान्छे मारेको 5000 जिम्मा लिएको 18,000, हजुरले त्यो भन्नु भने त्यो चाहिँ त्यो त प्रचण्ड वास्तवमा गणतन्त्रको ओनरसिप त प्रचण्डले लिनु पर्थ्यो, लिने हो। तर यो दुर्भाग्य उनको, अब गणतन्त्रले उनकै छोरो बचाउन सकेन, उनकै छोरो हत्या या मृत्यु रहस्यमय उनले चाहिँ छानबिन गर्नुपर्छ, आयोग बनाऊ, एउटा उत्कृष्ट उच्चस्तरीय छानबिन आयोग बनाऊ भनेर तिनै निकाय आर्मी, पुलिस, सशस्त्र सबै यहाँ चाहिँ रासस यो चाहिँ गुप्तचर लागिरहेको बेला पर्दैन, अब मरिहाल्यो ल्याऊ भनेर एयरपोर्टमा जलाउनु भयो भनेपछि यो गणतन्त्रको जवाबदेहिता त प्रचण्डजीले पनि दिनु भएन नि। त सबभन्दा ओनरसिप त उहाँको हो। अब माधव नेपालहरूले लिन्छ भने पनि मर्ने बेला कमिलाको पहेँट आउँछ है, उक्लिने बेला पहेँट पलाउँछ। अब यस्तै हो होइन।
हस् त,
अब अरू बाँकी अन्तमा हजुर के भन्दै हुनुहुन्थ्यो भने घटनाक्रम गहिरो छ, पेचिलो छ, विश्व इतिहास अर्कै ढङ्गले परिवर्तित भएर आएको छ।
जस्तो अब रविको अन्तिममा हामी रविको कन्डिसनमा चाहिँ अब के हुन सक्छ? रविलाई जुनसुकै किसिमको सङ्कट पर्न सक्छ।
होइन, रवि लामिछानेलाई उच्च अदालतको कुरा हो नि यो। सर्वोच्च अदालतले, सुप्रिम हाइकोर्टले निर्दोष करार गरेर बाहिर पठाउनुहुन्छ। रवि लामिछाने भित्र जानुभयो भने यो देश विघटन गर्न सहज हुन्छ। रवि लामिछानेभन्दा महा अपराधीहरू बाहिर छन्, जीवी राईहरू नै अपराधीहरू बाहिर छन्, हरेक काङ्ग्रेस एमालेका संसदहरू नै बाहिर छन्। खरबौँ हेर्नुहोस् है, दुई खर्बमा लगभग 72% एमाले र काङ्ग्रेसले लुटेका छन्, बाँकी अरू पर्सनहरू हो। रवि लामिछानेलाई एकै प्रकारको मुद्दामा जुन हेरेसमेन्ट गरेको छ, यो देश विघटन गर्न सहजीकरण हुन्छ है। किनकि उहाँसँग 10 लाख युवा छन्, त्यो 10 लाख युवाले आफ्नो मनस्थिति परिस्थिति बदलिदियो भने, गुमाइदियो भने त त्यो नहोस्, उहाँको युवाहरू देश बचाउनेमा नेसन फर्स्टमा भनेर चन्द्र सूर्य त हुनुपर्छ भनेर आयो भने यो अपराधीहरूलाई निकाल्न सहजीकरण हुन्छ। एक रवि लामिछाने त बलिदान होला, त्यहाँ 1000 रवि लामिछाने जन्मिसकेका छन्, 1 लाख रवि लामिछाने जन्मिसकेका छन्, 10 लाख युवा छन् त्यहाँ। त्यो 10 लाख युवा जागेर वास्तवमा 21औँ शताब्दीको राजा ल्याउन चाहिँ रवि लामिछानेकै पार्टी प्रयोग हुन सक्छ। रवि लामिछानेलाई मैले भनेको सर्वोच्च अदालतले बाहिर ल्याएर राजनीतिक जीवनमा सहजीकरण गरेर लग्यो भने 2-4 दिन गणतन्त्र पनि टिक्ला। झन् उहाँलाई दण्ड गर्ने प्रक्रियामा गयो भने उहाँको 10 लाख युवाले नेपाललाई उचित न्याय दिनेछन्, उचित न्याय दिनेछन्। र त्यहाँबाट आएको राष्ट्रवादी देशभक्तबाट आएको, राप्रपाबाट आएको, काङ्ग्रेस एमाले माओवादीबाट पनि आएको केही देशभक्तहरूले फेरि नेपाल 21औँ शताब्दीमा कस्तो हुने, स्वाधीन, प्राचीन, ऐतिहासिक,
भनेको राजसंस्था पुनर्स्थापना हुने पक्का हो।
त्यो बल पुर्यायो। रवि लामिछानेमाथिको हेरेसमेन्ट, बर्बर दमन, प्रतिशोधका कारणले राज संस्था पुनर्स्थापना हुनलाई, राज संस्था त हाम्रो प्राचीन वैदिक सनातन हाम्रो इतिहास हो नि त, स्तम्भ हो नि त, सम्मान हो नि त, प्रचण्डकै भनाइमा हो नि त, इज्जत प्रतिष्ठा हो नि त, गौरव हो नि त। त त्यो गौरव गुमाएको कारणले रवि लामिछाने जस्तो देशभक्त एउटा चाहिँ नागरिकता चोर्ने, देशको जग्गा चोर्ने, देशका छोरी चेलीबेटी बेच्ने अपराधीहरूलाई, काला बजारीहरूलाई, माफियाहरूलाई कारवाही गर्ने मान्छे भित्र हालेको त सजिलै देशभक्तहरूले हेर्न सक्दैन होला नि त। त्यो सहजीकरण भयो। इतिहासको जगेर्ना गर्न, नासिँदै गरेको इतिहास, भाँसिँदै गरेको नेपाल, बर्बादीमा गएको नेपाली जनता, मोगलानमा गएको 1 करोड 20 लाख नेपाली, हिजो रवि लामिछानेले पहिलो चरणमै म कमसेकम 100 जना युवा ल्याउन तयार छु भन्नुभएको थियो नि, वास्तवमा त्यो दिन आउन सक्छ, आउँछ। त्यो दिनको तयारीको लागि जे हुन्छ तपाईँको एउटा त हाम्रो गुरुदेवले भन्नुभएको छ, गुरुदेव अब गुरु चाणक्य भनौँ, गुरुदेव योगी नरहरिनाथ भनौँ, गुरुदेव फाल्गुनन्द भनौँ, अथवा हाम्रो वास्तवमा यो चाणक्य नीति भनौँ, अथवा हाम्रो महाभारतले के भन्छ, जे हुँदैछ नि अत्यन्तै राम्रो हुँदैछ, जे हुनु परिरहेछ नि त्यो राम्रोको लागि हुँदैछ, जे गर्यो शासकले हाम्रो लागि राम्रोको लागि गर्यो। सहरी विद्रोहको लागि दुर्गा पथ तयार भयो, सहरी जनविद्रोह जनआन्दोलनको लागि, शान्तिपूर्ण जनआन्दोलनको लागि रवि लामिछाने मार्ग प्रशस्त भयो होइन। र सहरी विकासको अवरोधका विरुद्धमा एउटा चाहिँ तपाईँको आगो राँको दन्काउनको लागि बालेन्द्र पथ पनि अगाडि बढ्यो। त यो समग्रले अब नेपालको समग्रमा यो व्यवस्था परिवर्तन हुन्छ, नयाँ जीवन आउँछ, तर नेपाली जनता चनाखो हुनुपर्छ, वास्तवमा राष्ट्रवादीको पहिचान गरेर त्यसको समर्थन गर्नुपर्छ। यो हाम्रो मुद्दा हो।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। जय राष्ट्रवाद हजुर।